साम्पाङ होइन?
हेलो एभ्रिवान,
स्वागत छ हाम्रो नयाँ रियाक्सन भिडियोमा। आज चाहिँ हामीले चाहिँ अलिकति छुट्टै अलिकति एउटा परवेज बस्नेत भन्ने हाम्रो भाइ हुनुहुँदो रहेछ युट्युबमा। उहाँले चाहिँ अब कम्पाइल गर्नु हुँदो रहेछ क्या नयाँ नयाँ भिडियोजहरू। आजभोलि चाहिँ नेपालमा अब चुनाव चल्न लागेको छ नि त, चुनावको हिसाबले उहाँले चाहिँ पुरै एउटा नयाँ भिडियो बनाउनु भएको रहेछ। त्यसमा चाहिँ आज हामीले चाहिँ रियाक्सन गर्न गइरहेका छौँ। अब हेरौँ है त कस्तो हुनेछ आज हाम्रो रियाक्सन।
फर्स्ट टाइम हो साथीहरू।
अनि युट्युबमा चाहिँ हजुरको भिडियोको नाम रहेको छ पोलिटिसियन्स एक्सपोज्ड इलेक्सन क्याम्पेन 2082 है। ल यसमा हामी रियाक्सन दियौँ है त। ल रेडी?
रेडी।
मुर्दाबादै
पूर्वाधार देखिन्छ।
माओवादी एमाले काङ्ग्रेसहरू ढुङ्गै ढाल्ने हो म त।
बाहिर बसेर
के ढाल्ने?
एमालेको चिन्ह र तारा चिन्ह र सूर्य चिन्हमा आए पनि ढुङ्गा हाल्ने।
सपोर्टै गर्दिनँ अरे कि।
कोही मान्छेहरू यतातिर भोट माग्न आयो भने त्यसको गाडी फुट्छ, त्यो मान्छे नआए नि हुन्छ।
म कुलमणि देवकोटा, चुनाव चिन्ह सूर्य हो, एमाले पार्टीको चाहिँ नि तर्फबाट है।
नमस्ते।
नमस्ते हजुर। सूर्य। मान्छेलाई थाहा भइसकेको छ।
हामीले योपालि मुद्दा परेका कुनै पनि भ्रष्टाचारको मुद्दामा मुसिएका कसैलाई पनि टिकट दिएको छैनौँ।
म विजय कुमार गच्छदारको नाम भनेको भनै छु।
म भन्छु तपाईँलाई बिन्ती गर्छु, हामीले अहिलेसम्म सूर्यसेना छाप छाप भोट हालेका हौँ, गर्वसँग भन्छु म भोट हालेकै हुँ।
अहिले हाल्नुहोस्।
तर तपाईँले चाहिँ जसरी स्विच थिचेर पानी चलाउनु भएको थियो, अब त्यही स्विच थिचेर पानी बन्द गरेर जाऊँ, पानी चलाउँ बन्द गरौँ अनि भोट हालौँ सूर्य चिन्ह छाप छाप हालौँ। हामीलाई विकास चाहियो नि के?
पानी चाहियो।
सही हो, सही हो।
भोट हालौँ। बाटो चाहिँ सोलिङ त्यस्तो दुई गरेको 2 वर्ष भयो, बाटोको विकास छैन दुर्गापुरमा।
सही हो। हो।
खाने पानी भन्छ प्रत्येक दिन आउँछ।
जनता हुँदैछ है, जनता जागरुक हुँदैछ। ल
तपाईँहरूले यति गर्नुभयो, धन्यवाद।
अहिले हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट उठेका रूप चिन्हमा उठ्नु भएको। हजुर, हजुरले प्रश्न सुनिदिनुहोस् न मेरो। हामी अहिले जेनजीबाट हाम्रो प्रश्न पनि त हुन पर्यो नि त, हो कि होइन भन्नु त? हजुरहरू यसरी भाग्न त पाउनु भएन नि।
होइन, अहिले प्रश्न दिने बेलै होइन कि?
होइन।
तपाईँ जित्नुहुन्छ कि बालेन जित्नुहुन्छ केपी ओली सपाट?
होइन, म त 1000% जित्छु, म त हेर्नुहोस्, 1000% जित्छु म त हेर्नुहोस्।
100% होइन, 1000%।
पत्रकार छोडेर तपाईँलाई के यस्तो गर्न?
पत्रकार महोदय।
ठिक छ, ठिक छ, व्यक्तिगत स्वतन्त्रता हो, मानवीय
ऋषि धमला त पुरा सलमान खान।
पत्रकार छोडेर कहाँ चुनाव यता भोट माग्न।
सलमान खान। अर्को सर पनि आउनुभयो।
जसलाई मनपर्छ उसलाई हाल्नु, जबरजस्ती छैन।
जबरजस्ती छैन।
अब यो देश चाहिँ बालेनले बनाउँछ भन्छन्, कसैले केपी ओलीले बनाउँछ भन्छन्, देश चाहिँ कसले बनाउँछ दिदी?
केपीले त बनाइ हो, बनाइसक्यो केपीले। केपीले देश बनाइसक्यो, त्योभन्दा कति बनाउनु अब?
गुड गुड बाई।
गोली हान्ने को त्यही केपीले होइन? होइन, झोले बनेर आएको। ल भन्नु त, तपाईँले किन केपीले भन्नुभयो?
शाबास बेटा।
के भन्छन् यतातिरका साथीभाइहरू?
थाहा छैन मलाई।
यहाँ आउँछन् होला नि सामान
दोकानमा बिजी हुनुहुन्छ नि त अङ्कल।
राजनीतिक बहसै हुँदैन, राजनीतिक कुरा गर्नेदेखि रिस उठिहाल्छ मलाई।
अब जेसुकै भए पनि देश एउटा पार्टीलाई जिम्मा लाउनु पर्ने हुन्छ, हामीलाई एकचोटि विश्वास गरिदिनु ल।
पार्टीलाई होइन,
यो सही कुरा हो, यो सही कुरा हो।
भ्रममै हुनुहुन्छ क्या। पार्टीलाई देश जिम्मा लाउने होइन, राम्रो असल नेतालाई जिम्मा लाउने।
शाबास बेटा।
सुशासन दिन भनेर आयौँ है।
हजुर।
त्यसो भएकाले हामीलाई मत दिनु ल। अहिले मिल्यो नि त।
दिन आउँदैछौँ चाहिँ भन्नु पऱ्यो, आउँदैछौँ, आयौँ भन्दा नि आउँदैछौँ, आइसक्नु भएको छैन।
हो।
चुनेर तपाईँ अगाडि बढ्नु भएपछि मात्रै आउनुभयो।
ए, दिमाग छ है।
ल आउने प्रयासमा छौँ।
जनतामा छ है अहिले है, गर्छ जस्तो लाग्छ मलाई। लेटिरहेको सुती सुती।
बोलीले अलिक सुधार ल्याएको छैन, हर्का सरपञ्चको बोलीमा सुधार छैन।
घन्टी जितेर पनि केही गर्दैन, जितेपछि आफ्नो ठाउँमा गएर कुर्सीमा हालेर बस्छ, हामीलाई विकास दिने होइन, हो कि होइन?
गाउँमा आन्टीहरूले पनि बुझिसक्यो।
ए काङ्ग्रेस एमाले माओवादी जसले जितेन केही गरेन,
केही गर्दैन।
अनि पहिला त तपाईँले घन्टीलाई गर्नु भएको छैन नि, छ त? अनि यसपालि घन्टीलाई
आपका आवाज किधर देखेला लगता है मेरे को।
नयाँ पार्टीले हेर्नु पऱ्यो नि त, हामीले पनि त्यही भनेर त हो नि।
हामी त कसैले पनि दिँदैन, म त बरु त्यो बेला त रक्सी पढ्न गएर सुत्ने, म त दिँदैन।
नमस्कार, म काठमाडौँबाट आएको। हजुर, तपाईँलाई भेट्नु पर्यो भनेर।
एक मिनट त समय छैन।
समय छैन है।
भेट्ने समय छैन।
होइन, नमात्रै
गाना पनि
नै गफ गर्दै गर्दै गफ गर्दै गर्दै नै सर।
खुसी लाग्यो।
ल चुनाव चिन्ह माटो है।
विजयको लागि शुभकामना है।
हतारमा हुनुहुन्छ हौ हर्काजी।
लामो
लामै छ एकदम।
यस्तो सुन्नका लागि एकजना मान्छे पठाउँछु ल।
कैसा लगा मेरा मजाक?
चेन्जी मै हो रे।
कीर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्। यही कीर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर तिनको महिनाको 2 लाख 3 लाख 4 लाख यही डाँडामा बसेर आम्दानी गर्दछन्।
देश के अंदर या देश के बाहर बिना ढेउवा के फ्री भिसा, फ्री टिकट, free के मतलब बिना ढेउवा के।
काठमाडौँ महानगरपालिका हरेक वर्ष 20,000 विद्यार्थी के स्कलरसिप दिए फ्री में।
मधेसी भाषा बोल्यो है, मधेसी भाषा।
फ्री भिसा फ्री टिकट बिना ढौवा के।
गजब बेइज्जती है। बुवा, अनि हाम्रो घरमा काङ्ग्रेस एमाले भोट माग्न आयो भने के हुने भयो?
होइन, हुन्छ भन्ने नि।
हुन्छ भन्ने?
हुन्छ, हस् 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 हस्। कति राम्रो हो, हजुरहरूले राम्रै काम गरेर आएको छ अहिलेसम्म भन्ने नि उनीहरूलाई, अनि आफ्नो चाहिँ सिद्धान्त नछोड।
सही कुरा हो हजुरबुवा।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ।
त नेपाली भएर नेपालीको बेइज्जत गर्छ। यो राम्रो को हो? यो राम्रो नेपाल होइन।
जम्मा 2085 सालको कुरा गरिरहेको छु। विक्रम सम्वत 2085। प्रत्येक नेपालीले आफ्नो उमेरमा जोडौँ 15 वर्ष। 15 वर्षपछिको नेपाल, यस्तै नेपालमा बस्ने, यस्तै अँध्यारोमा बस्ने, एउटा सांसद घरमा आउँदै गर्दा पानी माग्नुपर्ने, बिजुली माग्नुपर्ने, घर अगाडिको बाटो छाप्दियो भनेर माग्नुपर्ने, यस्तै अवस्थामा बसिराख्ने कि 15 वर्षपछिको नेपालमा बस्दै गर्दा गर्वका साथ नेपाली हुँ भनेर भन्ने अवस्था।
अब हामी आइसके पछाडि 5 वर्षको समयमा
एउटा
पनि गर्ने छैनौँ।
त्यस्तै हो नेताहरू है। ए मन पर्दैन
मेरा मजाक।
हाम्रो बजेटै गलत छ साथी। पहिला सुरु हाम्रो बजेट असारे बजेट हुँदैन। हामीले बजेट कहिले ल्याउँछौँ भन्दाखेरि लक्ष्मी पूजाको दिनमा ल्याउँछौँ, तिहारको 2 दिन अगाडि, ताकि महालक्ष्मीको आशीर्वाद लिएर महालक्ष्मीले बजेट दिने तरिकाले हामीले गर्छौँ।
खाना खाने ठाउँमा गएको एउटा बाख्रा पछि पछि आएको आइ आएको आइ आएको आइ हिँडिरहेको हुन्छ नि त्यो, अनि जिस्काएको हो कि भने जस्तो कि
कमेडियन
जिताउनु भएको भइरहेछ त्यही पुगोस्। चिन्ह के छ हजुरको?
हजुर, वृष राशि।
होइन होइन, चुनाव चिन्ह के हो?
घन्टी घन्टी।
बिचरा राशि पऱ्यो।
बुवा घन्टी। हजुर।
लामिछानेको
एउटै हो,
एउटै हो।
गम्मै जुठो हाल्यो।
अनि चुनावले के भन्छ त बुवा?
चुनावले चोर पार्टी लहेट भन्छ, सत्य पार्टीले भन्छ।
हो।
अच्छा, यो पालि घन्टी बजाउँ।
हामी हिन्दू धर्मको मान्छे, यसै नि बजाएको छ बिहान बेलुका घन्टा बजाइन्छ घन्टा, घन्टाको कुनै दरकारै भएन।
अङ्कलको शुभ नाम?
वेदनाथ भट्टराई कुमाल।
वेदनाथ भट्टराई कुमाल।
हजुर।
हजुर, यही झापा क्षेत्र नम्बर 5कै बासिन्दा हुनुहुन्छ होइन?
एकदम प्योर प्योर।
अनि झापा क्षेत्र नम्बर 5मा त अहिले पुरै चुनावी माहौल तातिरहेको छ। अनि के छ तपाईँ यहाँ दुईजनाको चाहिँ नाम एकदम जल्दो बल्दो अवस्थामा उठिरहेको छ, केपी शर्मा ओली र बालेन्द्र शाह, दुईजनामा कसको सपोर्टमा हुनुहुन्छ हजुर चाहिँ?
लिङ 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 लिङ।
एमाले बाहेक अरू कोही चुनाव जित्न लायकै छैन। एमाले नै जित्नुपर्छ, अरूले के काम गरेको छ र चुनाव जित्ने?
भुटेर अभावले भन्छ।
कुरा मात्रै गरेनौँ, रेलको लिङ्क बनायौँ, रेल बनायौँ, रेल ल्यायौँ।
रेल ल्यायौँ अरे।
हामीले चलाएको रेल आफ्नै रेल हो।
ए गफाडी हो, गफाडी।
रेल पुगेर
रेल।
भन्ने गरिन्छ, मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। यो सत्य होइन, यो सत्य होइन।
हो अरे, हो अरे, अडियन्समा हो।
सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
चिटिङ करता है तू।
श्रम संस्कृतिको एजेन्डा के हो?
रोएर देखाउने धरानको ठुलो।
उपमेयरले
अनिवार्य रूपमा
प्रधानमन्त्री
जहाँ गए पनि प्रधानमन्त्री।
एमाले काङ्ग्रेस माओवादी भनेको श्रम संस्कृति पार्टी हो।
ओपी।
यो देशको सिंहदरबारसम्म जलाउन नसक्ने।
भिजनको हिसाबले भिजन मैले केही पनि देखिनँ भनेको क्या। म जति मेच्योर कोही छ र देख्दिनँ म त।
विश्वको सबभन्दा सुन्दर र सबभन्दा धनी देश बनाउने, किनकि हामीलाई के विश्वास छ भने
उहाँको नाम के भयो?
10 वर्षभित्रमा हामी कहाँ तेल छ, हामी कहाँ जडीबुटी छ, हामी कहाँ पर्यटन उद्योगको निम्ति चाहिँ पर्याप्त आधारहरू छ, हामी कहाँ धेरै चिजहरू छ, जसको आधारमा हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ।
भयो हजुर, भयो।
हामी युरोपीय स्तरमा पुर्याउन सक्छौँ।
धेरै गफ भयो हजुर, धेरै गफ।
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गएका हुन्।
मनमा लाग्यो।
केही कुरामा आत्मालोचना।
केमा? राम्रो काम गरेकोमा, देश बचाउँछु भनेकोमा, आगो नलागेकोमा, चरम गरिबी शून्यमा झारेकोमा।
यो सबै याद गरेर है साथीहरू भोट दिनुपर्छ हजुरहरूले सबैले मिलेर।
कस्तो लाग्दा म त
आयो साथीहरू, तर लास्टको भिडियोले चाहिँ रुवायो, अनि त्यहाँदेखि चाहिँ मनमा लाग्यो होइन। तर जे होस् योपालिको चुनावमा चाहिँ अब हजुरहरूले चाहिँ एकदमै अब सबैजनाले मिलेर, हामी सबैले मिलेर होइन, सोचेर सम्झेर अब हजुरले यति साल त हजुरले कुरेर अब देख्नुभयो होइन, जति पनि पुरानो पार्टीहरू, तर योपालि चाहिँ अब राम्रो मान्छेलाई, राम्रो योग्य मान्छेलाई, असल मान्छेलाई चाहिँ हामीले भोट दिनुपर्छ, त्यो सोच्नुपर्छ।
नराम्रो लाग्यो है। सोचेर सम्झेर।
एकदमै राम्रो कम्पाइलेसन गर्नुभएको रहेछ हाम्रो बस्नेतज्यूले होइन, एकदमै मन पर्यो। हाँस्दा हाँस्दा आमामामा पेट मिची मिची है, दुख्यो, कलेक्सन एकदम राम्रो गर्नुभयो।
कलेक्सन कलेक्सन राम्रो गर्नुभएको थियो,
मेहनत त हो, किनभने अब इलेक्सन पनि आउँदैछ, चुनाव आउँदैछ होइन, चुनावमा चाहिँ अब जनतालाई जागरुक पनि गर्नु पर्यो, थाहा पनि हुनु पर्यो होइन, को कस्तो कति पानीमा हुनुहुन्छ, कति विकास गर्नुभयो देशको लागि भनेर होइन। तर जनताको झुटो यो झुटो कति वादा गर्छन् के के भन्छन्, के के भन्छन्, यो गर्छु त्यो गर्छु ये हो होइन नेताहरू के। तर अब आशावादी हुनुपर्छ साथीहरू। अब नयाँ मान्छेहरूले पनि, नयाँ युवा पिँढीहरूले पनि के गर्न सकोस्, के राम्रो गर्न सकोस् होइन। पुरानो मान्छेहरूले त अब जति हामीले दिन छ, हामीले अब सपोर्ट दिइहाल्यौँ, मजा आयो एकदमै। ओहो, सोचे नसोचे जस्तो कता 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 पुऱ्यायो क्या सोचलाई के है।
एकछिन हँसायौँ पनि
तर हाँस्दै हाँसी हाँसी अह म मारियो।
एन्डको चाहिँ, तर एन्डको त्योहरू देखेर कस्तो फेरि मन कस्तो खल्लो भयो है।
खल्लो भयो अलिकति, किनभने हो साँच्चै नै हो नि त अब, किनभने प्रधानमन्त्री भएर प्रधानमन्त्रीले आफ्नो देशको बारेमा नसोचिकन अब उसले ल मैले के गरेको छु के गरेको छैन त्यो सबै चिजहरू बेहोरा दिनुपर्ने हो, त्यस्तो चिजहरू भन्नुपर्ने हो, त्यो सब सोची सम्झी बोल्नुपर्ने होइन। यो सब चिजहरू अब प्रधानमन्त्री भनेको कारण के हो त, हामीले बनाएको हो नि त प्रधानमन्त्री, त्यो हिसाबले देशको बारेमा कुरा गर्नु पर्थ्यो।
मैले गरेको हो, पुलिसले गरेको हो, ये हो भनेर भन्न पाइन्छ? भन्न पाउँदैन नि त।
पाउँदैन।
हो, एकदमै अब मन छोयो। तर
अनि त्यही हो, यही चिज सबै हेरेर सोचेर होइन, फ्युचर हाम्रो भविष्य,
देशको भविष्य,
देशको भविष्य होइन कहाँ राम्रो हुन्छ भनेर चाहिँ अब आजकलको जो जेनेरेसन छन् उनीहरूको अलरेडी दिमाग त छ, माइन्ड पनि युज गर्दैछन्
होइन, मतलब सबैको छ, यस्तो नि होइन, मान्छेहरूले थाहा पाइसकेका छन् को कस्तो को कस्तो। भन्नुभयो नि त बुवाहरूले, कतिजनाले भन्नुभयो आउने हो, सबैलाई नमस्ते गर्ने हो, हजुर हजुर भन्ने हो, राम राम भन्ने हो, ल ल राम्रो राम्रो छ भन्ने हो, अनि भोट चाहिँ ल
राम्रो सिद्धान्त चाहिँ नछोड्ने भनेर भन्नुभयो, खतरा भन्नुभयो
हो। त्यो चिज हुनुपर्छ साथीहरू, त्यस्तै हुनुपर्छ सबैजना, जति पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ सबैजना त्यस्तै हुनुपर्छ।
ल
राम्रो असल मान्छेलाई नै भोट दिनु पर्यो है योपालि, जसरी भए पनि, होइन त? हो। अनि
यसो भन्दै
ल, हजुरहरूलाई कस्तो लाग्यो हाम्रो रियाक्सन भिडियो? पक्कै पनि मन पर्यो होला। अनि प्रवेश बस्नेतज्यूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले चाहिँ यस्तो मजाले चाहिँ राम्रो राम्रो जति पनि भिडियोजहरू बनाएर चाहिँ युट्युबमा चाहिँ अपलोड गर्नुभएको छ, जनतालाई जागरुक गर्दै हुनुहुन्छ। यसरी नै नयाँ नयाँ भिडियोजहरू हजुरले अब ल्याउनुहुन्छ भनेर आशा गर्छौँ। र यति भन्दैमा हाम्रो रियाक्सन भिडियोलाई आज यतिमै अन्त्य गर्न गइरहेछौँ साथीहरू।
So, see you in next video.
धेरै धेरै धन्यवाद, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
साथीहरू।